हेलो, नमस्कार सेवा, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि फर्स्ट अफ अल तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। आज चाहिँ खोटाङ टु भोजपुरसम्मको यात्रा मेरो के कस्तो हुन्छ, बाटोहरू कस्तो छ। अस्ति आउँदा चाहिँ बाटो एकदम बिजोग थियो। आज चाहिँ अब हिँड्न लागेको, हेर्दै गर्नुहोला। हामी चाहिँ अब यहाँ बाटो लाग्यो, कतिखेर पुगिन्छ भोजपुर चाहिँ कति बजे थाहा छैन। चाहिँ दिक्तेल बजार आइपुग्नु लाग्यो। ला ला, खोटाङ पनि छोडेर गयो। हजुर? ला ला, खोटाङ पनि छोडेर गएँ। मतलब मैले त छोडेँ नि त आजदेखि। अँ, भयो भने त नि। छोडिसकेँ। दिक्तेल बजार आइपुग्यो। कहाँ छ है तपाईँको बिल बुकहरू? गोजीसँग, गोजीमै छ? हामीलाई एकछिन यहाँ ट्राफिक दाइहरूले रोक्नु भएर फेरि देखाउनु लागेको थियौँ बिल बुकहरू, जानु भनेर छोडिदिनु भयो। अनि हामी हाम्रो यात्रातिर सुरु गऱ्यौँ, होइन? यहाँ तल त ट्याक्सी निकाल्नु निकालेछ। अँ, उत्तानो भइरहेको थियो। ल ल, दिक्तेल बजार। अब चाहिँ छोड्यो बजारलाई, के गरेको होला यस्तो? खोटाङ पनि दुईचोटि आइयो, सेकेन्डचोटिकोमा चाहिँ यात्रा राम्रै भयो। फर्स्टचोटि चाहिँ आएर फर्किहालिएको थियो दुई दिन। सेकेन्डचोटि चाहिँ लास्टै रमाइलो भयो। साँच्ची सपनामा त होइन है मेरो। पानी पर्न थाल्यो फाइनली यतातिर, के हुन्छ अब? हामी चाहिँ जाँदैछौँ। होइन, कस्तो भइरहेछ? मजा आउँदैछ। भोजपुर जानु पाएको मान्छेहरू खुसीले जे भए नि आफ्नो गाउँठाउँ भनेको आफ्नो गाउँठाउँ। यस्तो छ है, बिजोग छ यहाँ पर झन् खोल्सामा एकदम बिजोग छ, बिजोग।
भत्केको खोल्सा छेउमा आइपुग्यो हामी। हो। म त यहाँनिर साकेला गाउँपालिका बिचनेरि चाहिँ यस्तो छ, पानी परेर बाटो खतम छ। त्यही माथि यहाँ बाइकहरू गाडीहरू पुरा लाइन बाई लाइन बसिरहेको छ। यतातिर मान्छेहरू बिजोग, पानी परिरहेछ क्या फेरि। हरियाङको तोडेर नि हाला चाहिँ छैन, बिजोग भइरहेछ। बाटो चाहिँ बिजोग भइरहेछ यहाँ। सबजना मान्छेहरू गाडीको बाइककोहरू सबै पर्खिरहेछ। बिजोग छ है साथीहरू, बिजोग। भोजपुर पुग्नुको लागि चाहिँ साह्रै खतम। यस्तो भइरहेछ नि। फाइनली साथीहरू, पानी परेर बिजोग भयो, त्यही माथि बाटो बिग्रेर धेरै चाहिँ होइन, 2 घन्टा जति पर्खेको होला क्या। फेरि कस्तो बाटोमा नि बाइक छिर्ने बनाइदिनु भन्दा नि नबनाइदिएको क्या, अलिक कस्तो क्या। अनि बल्ल बल्ल बनाइदिनु भएर अनि त्यसपछि छिर्यो। तर अनि यहाँ पानी परिरहेछ। आजको यात्रा त्यस्तै बिजोग भयो साथीहरू। तर केही छैन, यतिको त हुनु पनि पर्छ। कहिले कहिले हिँडेछ, हिँडिसकेपछि लाइफमा दुःख पनि कहिले काहीँ हुन्छ, कष्ट गर्नुपर्छ। तर बाटो नबनाइदिएर चाहिँ मलाई यस्तो एकछिन चाहिँ रिस उठेको थियो क्या साह्रै गरी। तर पछि भए पनि बनाइदिनु भयो उहाँहरूले, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब चाहिँ त्यस्तो खासै बाटो बिग्रेको चाहिँ छैन। अब ठाउँ ठाउँमा मासतिर टक्कै भएको ठाउँ ठाउँमा होला, तर त्यस्तो धेरै बिग्रेको चाहिँ छैन। भिजेर पनि जिउको लुगा जिउमै सुकिसक्यो क्या, यस्तो बिजोग भइसक्यो आज। फेरि भिज्छ, केही छैन। ल, ल। ओके छ त। गाह्रो छ है साथीहरू, बर्खा मासमा यात्रा गर्नु नि यस्तै छ, पानीले भिजाउँछ, बाटो बिग्रेको हुन्छ, के के हुन्छ। अनि यिनीहरूलाई कति मजाले भिजायो है। यतातिर चाहिँ खेत रोप्नु हुँदो रहेछ। रोपाइ त यही त हो नि। माना खाएर मुरी उब्जाउनु लागिसक्नु भयो मान्छेहरूले।
बाटो चाहिँ यस्तो छ हौ, बिजोग छ। खोटाङ टु भोजपुर यात्रा चाहिँ एकदम, अहिले चाहिँ यात्रा गर्नु हुने साथीहरू एकदम धेरै कठिन छ। यस्तो छ, बिजोग तरिकाले म नि जाँदैछु भोजपुर। हजुर? कठिन छ नि आमा, पर कम्ती वेट गर्नु पर्यो, 2 घन्टा, 2 घन्टा।
खोलाले चाहिँ भुलाएको नि, यता चाहिँ यतिको अफरोड
2 घन्टामा त म त
माथि माथि पनि कुदाउनु कि अस्ति त झन् छेउमा छेउमा।
यस्तो भएको कारणले म झरेर हिँड्दैछु। गाह्रो छ है, गाह्रो छ साथीहरू यात्रा गर्नु। सुनाखरी मैले किनेर ल्याएको आज। फाइनली बल्ल बल्ल दुःख कष्ट गरेर चखेवा आइपुग्यो। अब चाहिँ पिचै पिचो एकदम मजा हुन्छ। बल्ल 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 आइपुग्यो। चिसो त बबाल हो नि। पुरा पानी परेर यस्तो धुवाँ भइरहेछ यतातिर। फाइनली हामी अन्नपूर्ण आइपुग्यो। अन्नपूर्ण आइपुग्यो। यता चाहिँ अब त्यस्तो पानी परेको छैन। पानी परेर रहिसकेको छ। यस्तो बिजोग तरिकाले आइपुग्यौँ, यस्तो बिजोग तरिकाले। अनि बजार गएर माछा लिएर माछा टार्नु हुँदैछ उहाँले। म यहाँ गफ लगाइदिँदैछु, छोरी उतापट्टि पढ्नु हुँदैछ है। कस्तो भयो आजको यात्रा?
खतरा भयो, खोलामा खतरा दुःख गरेर त्यही खोलामा माछा उठाएर लिएर आयो।
तपाईँको घाँटी त रातो न रातो छ त हो त्यहाँनिर त।
के भयो?
हो नि त। बाई बाई भनिदिनु ल।
रेनकोटमा यस्तो बसेर।
हो कि के हो? अब यो भिडियोलाई चाहिँ हामी यहीँ एन्ड गर्छौँ।
बाई बाई।
Bye bye.